You're watching Nepali Public TV.
नमस्कार, नेपाली पब्लिक टिभीमा यहाँलाई स्वागत गर्छु। पार्वता कुमारी गौतम लामो समय लघुवित्तको अनुभव सँगालेपछि अहिले महिला उद्यमीको रूपमा कार्यरत हुनुहुन्छ। उहाँले अहिले के के गर्दै हुनुहुन्छ र उहाँका व्यवसायहरू कसरी चलिरहेका छन्, यिनै विषयमा कुराकानी गर्नको लागि आज हामीले उहाँलाई स्टुडियोमा निम्ताएका छौँ। पार्वताजी, स्वागत छ यहाँलाई।
यहाँहरूलाई धन्यवाद छ।
के के को व्यवसायमा संलग्न हुनुहुन्छ अहिले?
म चाहिँ धेरै वर्ष लघुवित्त क्षेत्रमा र सहकारी क्षेत्रमा काम गरेर अब चाहिँ एउटा जागिरीको रूपमा काम गर्थेँ र आफू मात्रै जागिरी भएर हुँदैन, अरू महिला दिदीबहिनीहरूलाई पनि एउटा उद्यमशीलतातिर चाहिँ उहाँहरूलाई सपोर्ट गर्नुपर्छ, उद्यमी बनाउनुपर्छ भनेर आफू पनि उद्यमी भएको छु र महिला दिदीबहिनीहरूलाई पनि उद्यमशीलताका विभिन्न किसिमका तालिमहरू सञ्चालन गर्ने, उहाँहरूलाई काम दिने कार्यक्रमहरू गरिरहेको छौँ।
कस्ता कस्ता तालिमहरू सञ्चालन गर्दै हुनुहुन्छ अहिले?
हामीले चाहिँ विभिन्न खाले यो मोतीको क्रिस्टल पोतेको माला बनाउने तालिमहरू सञ्चालन गरेको छौँ र मेरो सपोर्ट ह्यान्डिक्राफ्ट भन्ने मेरो आफ्नै उद्योग पनि छ र त्यसले चाहिँ 50जना महिलाहरूलाई, दिदीबहिनीहरूलाई हामीले तालिम सञ्चालन गरेर उहाँहरूलाई सिप सिकाएर र रोजगारी पनि दिएर अहिले त्यो प्रोजेक्ट चाहिँ स्थगित गरेको छु।
यो महिलाहरू छान्दाखेरि तालिम दिनको लागि कस्ता खालका महिलाहरूलाई चाहिँ ग्राह्यता दिने गर्नुभएको छ?
विशेष गरेर चाहिँ गृहिणी महिला दिदीबहिनीहरूलाई नै हामीले बढी फोकस गरेको छौँ। किनभने अहिले कस्तो हुँदो रहेछ भने महिलाहरू त्यतिकै एउटा गृहिणीको रूपमा बसेर घरमा दिगदार भए जस्तो एउटा बिजी हुन पाएदेखि केही हामीले पनि आफूले आर्जन स्वआर्जन गर्न पाए हुन्थ्यो भनेर त्यसमा चाहिँ महिला दिदीबहिनीहरू एकदमै खुसी हुनुहुँदो रहेछ। त्यसैमा हामीहरू व्यस्त छौँ।
यो तालिम दिइसकेपछि तालिम लिने र त्यसको कार्यान्वयन नहुने समस्या चाहिँ विगतमा पनि देखिँदै आएको छ। विभिन्न खालका तालिमहरू सञ्चालन गर्दा पनि हजुरहरूले त्यसलाई चाहिँ कसरी निराकरण गर्दै हुनुहुन्छ? तालिम पछिको बेरोजगारीको अवस्था पनि रहला कि?
यस्तो हुन्छ, यो सिप विकासको तालिम भनेको चाहिँ 100% कहीँ पनि पुरा हुँदो रहेनछ र हामीले चाहिँ अब 20जना 25जनाको समूहमा तालिम दियौँ भने पनि कम्तीमा पनि त्यसमा चाहिँ 20% 25% महिला दिदीबहिनीहरू आउनुभयो भने, उद्यमी बन्नुभयो भने पनि त्यसलाई एउटा सफलताको रूपमा लिनुपर्छ।
अहिले के छ, कतिको सफल भइयो त?
सफलै भइरहेछ, सफलै भइरहेछ।
सफलै भइएको छ है। तपाईँ आफू पनि लामो समय लघुवित्तको क्षेत्रमा सेवा गर्नुभयो, अलिकति अनुभव सुनाइदिनुहोस् न।
मैले चाहिँ लघुवित्तको क्षेत्रमा 2050 सालदेखि काम गरेँ। हामीहरू यो सरकारी क्षेत्रबाट पहिलो लघुवित्त ब्याङ्क पूर्वाञ्चल ग्रामीण विकास ब्याङ्कबाट सुरु गरेका थिएँ। अहिले त त्यो 5वटा विकास क्षेत्रमा सञ्चालित भएका ब्याङ्कहरू मर्ज भएर नेपाल ग्रामीण विकास ब्याङ्क पर नेपालभरि नै सञ्चालित छ। र विशेष गरेर हामीले महिला दिदीबहिनीहरूलाई एउटा समूह गठन गरेर उहाँहरूलाई बिना धितो ऋणहरू उपलब्ध गराउँथ्यौँ र एउटा हामीले त्यतिखेरै अहिले एउटा ब्याङ्कको वित्तीय क्षेत्र वित्तीय सुविधा मात्रै दिने होइन कि उहाँहरूलाई एउटा उद्यमी बन्नुपर्छ, व्यवसायी बन्नुपर्छ, स्वरोजगार हुनुपर्छ, आत्मनिर्भर हुनुपर्छ भनेर हामीले एउटा वित्तीय साक्षरता जस्तो पनि एउटा जागरण कुरा पनि लिएर आउँथ्यौँ। उहाँहरूलाई तालिम दिन्थ्यौँ। तालिम पछाडि मात्र उहाँहरूलाई लोन दिन्थ्यौँ। त्यसले गर्दाखेरि बिना धितो ऋण एकदमै प्रभावकारी भएको थियो र एउटा गाउँ गाउँमा चाहिँ महिला दिदीबहिनीहरूमा आफैले केही गर्नुपर्छ, हाम्रो गाउँघरमै रोजगारीहरू सिर्जना हुँदो रहेछ भन्ने खालको एउटा उहाँहरूलाई चाहिँ आत्मविश्वास बढेको थियो। मेन गरेर गाउँमा बस्ने दिदीबहिनीहरूको लागि केही न केही यस्तै सरकारी क्षेत्रबाट अहिले त अब धेरै प्राइभेट लघुवित्तहरू सहकारीहरू पनि गाउँमा धेरै वित्तीय क्षेत्रको छ, सुविधा छ। र अब कस्तो भने वित्तीय सुविधा दिने चाहिँ गाउँघरमा धेरै सङ्घ संस्थाहरू कार्यरत छन् बिना धितो लोन दिने। तर अब वित्तीय पहुँच पुगेर मात्र हुँदैन, एउटा सिपको क्षमता उनीहरूलाई चाहिँ गर्ने र उद्यमी बनाउने त्यसको पनि एकदमै खाँचो छ। हामीले 50 सालमा ब्याङ्कमा काम गर्दाखेरि पनि ढाका बुनाइ, मुडाहरू बुन्ने, विभिन्न खालका तरकारीहरू लगाउने, बिबिजनहरू गर्ने, ब्याङ्कबाट सिलाइ कटाइका तालिमहरू सञ्चालन गर्ने गरेका थियौँ। र त्यसलाई एउटा मान्छेलाई दिगो रूपमा आत्मनिर्भर हुन, स्वरोजगार हुनको लागि सँगसँगै सिप विकासको तालिम चाहिँ एकदमै अनिवार्य रहेछ। र यो विषयमा सबैभन्दा ठुलो कुरो मान्छेहरूलाई सिपको कुरा सिकाइदियो भने उसले आफै केही न केही काम चाहिँ गर्दो रहेछ।
तपाईँ आफू जागिरे जीवन पनि लामो समय बिताउनु भयो, त्यसपछि अहिले महिला उद्यमीको रूपमा पनि कार्यरत हुनुहुन्छ। यो व्यवसाय र जागिर कतिको फरक कुरा रहेछन्, कतिको गाह्रो, कुन चाहिँ गाह्रो?
अब सजिलो भनेको जसले पनि मान्छेहरूले पहिलो नेपालीहरूले चाहिँ कस्तो छ भने पढिसके पछाडि जागिरै खानुपर्छ भन्ने मान्यता हुँदो रहेछ। र हामी पनि त्यही, म पनि त्यही मान्यतामा थिएँ र मैले जागिरलाई नै पहिलो प्रायोरिटी दिएर लगभग मैले 24 वर्ष जागिर गरेँ। र जागिरे जीवन चाहिँ कस्तो हुन्छ भने एउटा समय पछाडि रिटायरमेन्ट हुन्छ। जस्तो अब प्राइभेट सेक्टरकै संस्थानकै कुराहरू गरौँ भने एउटा 58 वर्षमा अथवा 30 वर्षे त्यसको कार्यकाल हुन्छ, मतलब अवधि हुन्छ। 30 वर्ष पछाडि त मान्छे रिटायरमेन्ट हुन्छ होइन। सरकारी जागिरकै कुरा गर्दाखेरि पनि हामीहरू त्यस पछाडिको लाइफ त हाम्रो त्यतिकै बस्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि मान्छेलाई एउटा सक्रिय बनाउनलाई केही गरौँ भनेर गर्नको लागि त आफ्नै स्वरोजगार सिर्जना गरेर अरूलाई पनि रोजगार दिने, त्यस्तो खालको उद्यमी बन्ने, उद्यमी बनाउने काममा चाहिँ एकदमै मतलब गाह्रो जत्तिकै त्यसको जुन हामीले काम गर्छौँ त्यो फल चाहिँ एकदमै राम्रो हुँदो रहेछ।
तपाईँ
किनभने एकजनाको मात्रै सन्तुष्टि भएन, त्यसमा चाहिँ धेरैजना जोडिएको हुन्छ, उहाँहरूलाई पनि हामीले खुसी दिन सक्दो रहेछौँ। जस्तो जागिरेमा चाहिँ म एउटा मात्रै खुसी हुन्थेँ, मेरो परिवार मात्रै खुसी हुन्थ्यो भने हामी उद्यमी भयौँ र उद्यमशीलताको नेतृत्व गरेर अरूलाई पनि उद्यमी बनायौँ, अरूले पनि केही काम पायो भने त्यो चाहिँ अरू धेरै परिवारलाई काम पाउँछ।
भनेपछि आफू उद्यमी बन्ने मात्रै नभएर अन्य महिलाहरूलाई पनि उद्यमी बनाउँदै लैजाँदै हुनुहुन्छ।
एकदमै।
कतिको गाह्रो छ अरूलाई उद्यमी बनाउन चाहिँ?
अहिले यो गाह्रो चाहिँ गाह्रो कुरा छ होइन। अब किनभने यो एउटा उद्यमी बन्ने भनेको एकदम स्वस्फूर्त रूपमा आफैले केही गरौँ भन्ने खालको जबसम्म मान्छेहरूलाई त्यसको नसा लाग्दैन, त्यो अर्काले मतलब गरिदिएर मात्र पनि हुँदो रहेनछ। आफू पनि तत्पर हुनु पर्यो, आफूले पनि खोजी गर्नु पर्यो, म पनि केही गर्न सक्छु भनेर एउटा आत्मविश्वासका साथ अगाडि बढ्नु पर्यो। अहिले पनि अब सरकारले विभिन्न अब स्थानीय तहले पनि महिलाहरूलाई चाहिँ उद्यमी बनाउनको लागि, उद्यमशीलता विकास गर्नको लागि विभिन्न वार्डहरूदेखि लिएर धेरै बजेटहरू चाहिँ विनियोजन गरेको छ। तर त्यो विनियोजन गरेको बजेटहरू चाहिँ कस्ता खालका उद्यमशीलताका तालिमहरू सञ्चालन गर्दाखेरि चाहिँ यसलाई दिगो हुन्छ, यसको बजारसम्म पहुँच पुग्छ, राम्रो बजारको व्यवस्था हुन्छ भनेर अझै पनि हामीले अन्यलमै परे जस्तो लाग्छ। र हामीले विशेष गरेर जुन स्थानीय तहहरूमा हाम्रो गाउँघरमा गाउँदेखि सहरसम्म नै जे त्यहाँ हाम्रा कच्चा पदार्थहरू उपलब्ध छन् त्यसमा चाहिँ आधारित भएर हामीले उद्योगहरू साना घरेलु मझौला उद्योगहरू सञ्चालन गर्ने हो भने महिलाहरूले चाहिँ एउटा सञ्चालन गर्न सक्छन् र उनीहरूलाई दिगो रूपमा आय आर्जन गर्ने प्लस यो चाहिँ देशलाई पनि फाइदा पुग्छ। किन हामीले आफूले उत्पादन गरेका चिजहरू, हाम्रा स्वदेशी उद्योगबाट उत्पादित चिजहरू, साना घरेलु मझौला उद्योगबाट उत्पादित चिजहरूलाई हामीले आफैले पनि प्रयोग गर्ने गऱ्यो भने यसको मार्केट बजार पनि आफसे आफ क्रिएट भएर जान्छ।
हाम्रो समाज अझै पनि पुरुष प्रधान नै छ भनिन्छ। यो अवस्थामा महिलाहरूलाई चाहिँ घरको दैलोबाट बाहिर निकालेर उद्यमशीलतातर्फ डोर्याउन के कस्ता अवरोधहरू आउँछन् तपाईँहरूलाई चाहिँ?
कस्तो छ भने अब हाम्रो यो नारी र पुरुष एउटा रथको दुई पाङ्ग्रा भने तापनि अहिले अब राज्यले धेरै कुराहरू महिलाहरूलाई हाम्रो संविधानदेखि लिएर सबै कुरामा व्यवस्था गरे तापनि महिलाहरूको अझै पनि कस्तो हुन्छ भने पहिलो प्रायोरिटी चाहिँ घरको परिवारमा पुरुषले नै कमाउनुपर्छ भन्ने जस्तो हुँदो रहेछ। पुरुषलाई चाहिँ एउटा त्यो पुरै पैसा घरमा कमाउने ल्याउने परिवार पाल्ने जिम्मेवारी जस्तो हुन्छ भने महिला चाहिँ एउटा आश्रितको रूपमा, अरूको कमाइमा आश्रितको रूपमा रहेको देखिन्छ होइन। त्यसले गर्दाखेरि महिलालाई पनि घरबाट निकाल्नको लागि महिला आफै पनि अलिक जागरुक हुनु पर्यो। मैले पनि केही गर्छु भनेर आफै पनि अगाडि आउनुपर्छ। त्यो हामीले त्यसलाई घचघच्याउने काम गरेको छौँ र तपाईँहरू आउनुहोस्, केही गर्नुहोस्, हामीहरू सँगसँगै केही गर्न सक्छौँ भनेर हामीले चाहिँ त्यसलाई अगाडि बढाइराखेका छौँ।
तपाईँ नेपाल उद्यमशील महिला महासङ्घको बोर्ड मेम्बर पनि हुनुहुन्छ।
हजुर, 2 वर्षदेखि म बोर्ड मेम्बर छु।
के गर्छ यो महासङ्घले?
यो महासङ्घले पनि विभिन्न यस्तै सिपमूलक तालिमहरू सञ्चालन गर्दै आएको छ। विभिन्न जिल्लाहरूमा, विभिन्न नगरहरूमा यसका समितिहरू छन्, जिल्ला समितिहरू छन्, त्यो मार्फत गरिरहेको छ। अस्ति हामीले एउटा भ्रिकुटी मण्डपमा चाहिँ नेपाल उद्यमशील महिला मेला भनेर पनि आयोजना गरेको थियौँ 4 दिनको। त्यसमा पनि विभिन्न जिल्लाहरूबाट महिला उद्यमीहरूले चाहिँ आफ्ना उत्पादनहरू लिएर यहाँ ल्याएर बिक्री गर्नुभयो।
के भयो त्यहाँ?
त्यसले गर्दा एउटा महिलाहरूलाई चाहिँ आफ्ना उत्पादनहरूलाई चिनाउने र बिक्री वितरण गर्ने त्यो एउटा राम्रो प्लेटफर्म भयो।
सरकारबाट चाहिँ कतिको सहयोग पाउँदै हुनुहुन्छ यी सब गतिविधिहरूमा?
अहिले सरकारले पनि महिलाहरूलाई पनि विशेष गरेर अब उद्यमशीलता लोनको लागि भनेर विभिन्न ब्याङ्कहरूलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कले पनि फेरि पनि सर्कुलर गरेको छ र बिना धितो 15 लाखसम्म उद्यमी महिलाहरूलाई चाहिँ 6% ब्याज अनुदान दिने गरी उद्यमशीलता विकासको लागि, उद्यमी बनाउनको लागि पहल गरिरहेको छ। त्यो एकदम पोजिटिभ सकारात्मक कुरा छ।
ती विषयहरूमा अझै पनि दूरदराजका ग्रामीण भेगका महिलाहरू जानकार छैनन्, जानकारी त्यहाँसम्म पुगिसकेको छैन। त्यो जानकारी पुर्याउन सरकारले कहीँ कतै कन्जुसाइ गरिरहेको हो कि के लाग्छ तपाईँहरूलाई?
यो चाहिँ सबैभन्दा अहिले त अब सूचना र प्रविधिको युग पनि छ र सूचना सबैभन्दा महत्त्वपूर्ण कुरा हो र हामीले चाहिँ गाउँका दूरदराज महिलाहरूलाई हाम्रो सरकारी क्षेत्रबाट यस्ता यस्ता खालका सुविधाहरू छन् भन्ने कुरा कतिपय ठाउँमा सूचना पनि छैन। त्यसले गर्दा यो सूचना एउटा कस्तो भने अब हामीले एकदम घर घरमा स्वरोजगार सिर्जना गर्न, प्रत्येक मान्छेहरूलाई चाहिँ आत्मनिर्भर बनाउन, रोजगारी सिर्जना गर्नको लागि चाहिँ एकदम सूचना धेरैभन्दा धेरै, जस्तो यहाँहरूलाई पनि एउटा यहाँहरूको पनि दायित्व बन्छ। मिडिया पनि एकदमै इम्पोर्टेन्ट रोल हुन्छ। मिडियाले पनि गाउँघरमा एकदम सूचनाहरू प्रवाह गर्न सहयोग गर्छ। अहिले विभिन्न एफएमहरू छन्, हाम्रा अनलाइन मिडियाहरू छन्, प्रिन्ट मिडियाहरू छन्। यो मार्फतहरू पनि गाउँका दिदीबहिनीहरूलाई यस्ता सूचनाहरू, सेवा सुविधाका कुराहरू गर्ने, जागरुक बनाउने, एउटा जनचेतना वृद्धि गर्ने कुरामा चाहिँ हामी सबैको भूमिका रहनुपर्छ जस्तो लाग्छ।
तपाईँहरू आफै पनि महिला सबलीकरण र उद्यमशीलतामा काम गरिराख्नु भएको छ। तपाईँहरूलाई जो चाहिँ उद्यमशील बन्न चाहन्छन् ती गृहिणीहरूले सम्पर्क गर्नलाई, भेट्नलाई अथवा तपाईँहरूसँग सहकार्य गर्नको लागि चाहिँ के गर्नुपर्छ, के प्रक्रिया हो?
हाम्रो अब यहाँ केन्द्रीय कार्यालय पनि छ बानेश्वरमा र हाम्रा विभिन्न जिल्ला समितिहरू छन्, जिल्ला सङ्घहरू छन्। ती सङ्घमा आएर उहाँहरूले चाहिँ त्यसमा जानकारी लिन सक्नुहुन्छ, त्यहाँ आबद्ध हुन सक्नुहुन्छ, सदस्य बन्न सक्नुहुन्छ।
हवस्, धन्यवाद।
धन्यवाद। यहाँहरूको नेपाली पब्लिक टिभीलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु र मेरा कुराहरू राख्ने मौका दिनुभयो। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो महिला उद्यमी पार्वता कुमारी गौतम। हामीसँग महिला उद्यमशीलताको विषयमा कुराकानी गर्दै आजको लागि यो कार्यक्रम यहीँ सकिन्छ। हवस् त, धन्यवाद।
You're watching Nepali Public TV.